सूर्य बहादुर कायस्थ मिलबहादुरको भाइले दाजुसँग मिलबहादुर दाजुसँग अनुरोध गर, उहाँ यदि मान्नुहुन्छ भने तपाईँलाई कर्जा बन्दोबस्त गरिदिउँला भनेर उहाँले जानकारी दिएपछि दाई सूर्यबहादुरको दाजु मिलबहादुर परिचय गर्न गयो। त्यो व्यवसायबाट चाहिँ उन्नति गर्न सकेन, डुब्यो। तर डुबेर साहुको त सावा ब्याज तिर्छु त भनिराखेकै छ नि, बन्दकी भयो भने ब्याज तिर्छु, सावा तिर्छु भनेर बन्दकी गरेको विषयमा मात्र अब समाजमा हामी न्याय माग्न जाँदा गाली गलौज गर्ने कारण किन थिचेर डिस हुन्छ? विश्वासले दिया हो भने विश्वासले हामीले कर्जा प्रवाह गर्यो, हामी पनि विश्वास साहु त ठुलै हो नि त होइन, उहाँको सावा ब्याज खाने चिज नहो नि। बहसको क्रममा अदालतमा पनि कमण्डली नै बोक्नु लाउने मेरो पक्षलाई बहस हुँदा पनि नतिर्ने यो मै हुँ भनेर हुकुम शासन जस्तै गर्न थाल्यो कि। हेर्नुहोस् न, यो मिलबहादुर कायस्थको वालिस दिएकोमा वालिसवाला आफैले म नै मिलबहादुर कायस्थ हो भनेर गणेशमाया गल्लु भने मगन्ते आइमाईले आफै थिचेर अदालतलाई समेत गुमराह गरेको काज हुनाले हामीले न्याय नपाउनु, कानुन नपाउनु।
बिचल्लीहरू आएर चाहिँ तपाईँको धम्की दिने, तिमीहरूलाई गोली ठोकेर भने पनि हामी उडाउँछौँ भन्ने, है तिमीहरूको घरबास उठाउँछौँ, हामी डोजर ल्याएर भत्काउँछौँ, अहिले डोजर लगाइदिन्छौँ भन्छन्। हामीलाई यो परिवारलाई पनि बस्न दिएका छैनन्।
त्यो जग्गा वारिस जो मान्छेले वारिस लिएको छ, वारिस लिएको मान्छेको नाममा मेरो जग्गा किता नम्बरै छैन। त्यो सिफारिस कसरी दिएर पठायो माथि वडा अध्यक्षले र जग्गा कसरी पास गर्छ, यो कुरो चाहिँ एकदम एकदम गम्भीर रूपले छानबिन गरी हामीलाई चाहिँ अब हामी अब पीडित हौँ, पीडितलाई चाहिँ यसो न्याय दिलाउने काम गर्नुपर्छ सर।
अनि एउटा साथीले त्यहाँ लगेर त्यो सब देखाइदियो, कति पैसा चाहिने भने अनि 4 लाख रुपियाँ चाहिने भनेको होइन। अनि उहाँले 4 लाख दियो, उहाँको भाइको नाममा गाडी पनि पास गर्यो। अनि हामी महिनाको 12-12 हजार ब्याज तिर्दै जाने कि उहाँले 29 महिना तिरिसकेपछि मसँग तिर्ने पैसा भएन। त्यहाँबाट जाने उसले जाने सधैँ 3 दिन 4 दिन बिताएर घरमा आएर टर्सन रहने बच्चाहरू बुढीहरूले गर्यो। अब म घरमा पनि बस्नेले लाज भयो होइन।
सूर्य बहादुर कायस्थ मिलबहादुरको भाइले दाजुसँग मिलबहादुर दाजुसँग अनुरोध गर, उहाँ यदि मान्नुहुन्छ भने तपाईँलाई कर्जा बन्दोबस्त गरिदिउँला भनेर उहाँले जानकारी दिएपछि दाई सूर्यबहादुरको दाजु मिलबहादुर परिचय गर्न गयो। सूर्य बहादुर भनेको कारबार हुनुभन्दा अगाडि पनि म मिल थापेर बस्ने मान्छे, उहाँ मोटर हर्स पावर बिग्रियो भने अपरेटिङ विभिन्न मेसिन पाटपूजाहरू होलसेलमा बेच्ने भएर हाम्रो परिचय पहिले नै भइराखेको क्या। उनी यता आफ्नो स्थानीयमा आउँदा कृष्ण भन्ने बोली थियो त्यो अवस्थामा, म नै उहाँलाई सूर्यदाई भन्ने बोल्ने बानी थियो क्या। हामी दुश्मनी भन्ने त्यो कर्जा लिनु अगाडि कहिले पनि छैन, दाइ भाइ नै, बरु आफ्नो दाइ भाइ नङ मासु छैन, ऊ त्यस्तो परिचय भएको सूर्यबहादुर नै। अनि कर्जाको प्रस्ताव राख्न जाँदाखेरि के विषयलाई कुन विषयलाई भनेर सोध्थ्यो नि त। म आफ्नो व्यवसाय गरौँला, दाइलाई सावा ब्याज तिर्छु, मसँग रहेको जहाँ जथा सम्पत्ति बन्दकी राखेर भने पैसा दिनुहोस् भनेपछि उहाँ त्यस बेला ल भोलिपल्ट आऊ भन्नुभयो। हामी यहाँ सल्लाह गरेर टुङ्गाइराख्छु, कर्जा दिनमा हामी कोसिस गरौँला भनेर फर्केर आयो। एक दिन लगत्तै उहाँले कति पैसा चाहिने के गर्ने भनेर सोद्धा मेरो आफ्नो व्यवसाय भनेको छँदैछ, मिल मसँग चलिराखेकै छ, कुखुरा पाल्नु पनि यो अहिले विवाद घरमा मैले पालिराखेकै हो, साहुको राजीनामा बन्दकी जानुभन्दा अगाडि। तर उहाँसँग कारोबार गर्ने अवस्थामा मैले 5 लाखको प्रस्ताव राखेँ। सुरु बन्दकी हालेकै 1 आना 1 पैसा भोक बन्दकीबाट 5 लाख कर्जा प्राप्त हुने गरी त्यो 1 आना 1 पैसा किताब नम्बर 133 बाट उपलब्ध भोक बन्दकीबाट उपलब्ध त हुन्छ तपाईँलाई, तर भोक बन्दकी भनेको स्थिरता होइन, तपाईँले एउटा कुनै काज गर्नुपर्छ भन्नुभयो क्या उहाँले। अब त्यो नडोरिने हो भनेदेखि गरौँला, एउटा डोरी जस्तै होस्, हाम्रो कारोबार सच्याउनुको लागि एउटा तम्सुक पनि गर भन्छ उहाँले। फेरि चाहिँ नि अब भोक बन्दकीले 5 लाख पाउने कता कता फेरि तमसुक अगाडि 2051 साल 2 महिना 29 गते को तमसुक गराएर अनि भोक बन्दकी राजीनामा रजिस्ट्रेसन 1 आना 1 पैसा 133 नम्बर किताबाट 5 लाख रुपियाँ उपलब्ध गरे। भोक बन्दकीको भाखा 4 महिना थियो। 4 महिनाको अन्तरालमा हामी त्यो व्यवसायबाट चाहिँ उन्नति गर्न सकेन, डुब्यो। तर डुबेर साहुको त सावा ब्याज तिर्छु त भनिराखेकै छ नि, बन्दकी भयो भने ब्याज तिर्छु, सावा तिर्छु भनेर बन्दकी गरेको विषयमा उहाँले चाहिँ हरदम ताकता गर्न थाल्यो। बन्दकी आफूले बरु भोग चलन गर्ने कि म अर्को घर छ, मैले कर्जा तिर्न नसकिन्जेल तपाईँले चाहिँ चलाउन आउन नि मलाई चाहिँदैन यो घर, यस्तो सानो घर के काम, मलाई सावा ब्याज नै ल्याऊ भन्छ। त्यो अवस्थादेखि नै ठिक छ त्यसो भए भन्दा भन्दै अब त्यस्तै चाहिँ झन्डै 18-19 महिना बितिन आयो। म त्योभन्दा अगाडि नै साहुको तनावले, साहुको ऋण कर्जा सम्झेर हार्ट एट्याक भयो मलाई, हाई प्रेसरले। कमसेकम भक्तपुर हस्पिटलमै 7 दिन त बसेरै आएको छु। त्यस्तो अवस्थामा पनि साहुले आफ्नो लिने दिने कारोबार त छोड्दैन नि, मरे नि कहिले दिने, ऊ आउँछन् साहु, अब तेरो ठेकाना छैन, जिउ रहे त घिउ पिए तपाईँ, चिन्ता नलिउ पनि भन्ने। अर्को तर्फबाट इन्डाइरेक्टली झन् रोगी अवस्थामा पनि च्यापाच्याप गरेर म उठ्नै नसक्ने अवस्थामा समझदारी गर्न आयो। अब त्यसो होइन कृष्ण, तपाईँको कारोबार 1 आना 1 पैसाको होइन, अहिले तैँले नयाँ बनाएको घर कति आनाको हो, कति किताको हो, त्यो पास गरेर देऊ, तँलाई फिर्ता पनि दिने, फिर्ता काज पनि गरिदिन्छु भनेर उहाँले सरसल्लाह गर्दा अनि मेरो परिवारले पनि साहु पहिले त विश्वासपात्रले कारोबार गरिरहेको, अहिले पनि विश्वासले काम अगाडि बढ भनेर उहाँसँग सम्झौता गरेर 1 आना 1 पैसा फिर्ता हुने गरी तमसुक पनि च्यातिदिन्छु भन्ने आधारमा 11 आना 2 पैसाले चर्चेको मेरो यो विवादित घर फिर्ता पाउने सद र कागज पनि बनाइदिन्छु भरमा मैले राजीनामा गरेर बन्दकी सरह गरिदिएँ। त्यो दिएको लगत्तै चाहिने रकम पनि कुन बेला आवश्यक छ, निर्माण पनि गर, फिनिसिङ पनि गर, कहाँ के कमजोरी छ, घर खर्च पनि चाहिने, यही घरले भ्याउँछ नि। पहिले 1 आना 1 पैसाबाट त मलाई 5 लाख उपलब्ध भयो भनेदेखि अब 11 आना 2 पैसाबाट के गर्ने हो गर, तपाईँ घरै बेचेर मलाई सावा ब्याज दियो, के तपाईँको इच्छा छ त्यो गर भनेर राजीनामा गरेर दियो। राजीनामा दिएको लगत्तै आज भन्दै भोलि भन्दै ल्याउन त अब दाइ मेरो यो फिनिसिङ गरेर अर्को फेरि चाहिँ नि ब्याङ्कसँग कारोबार गरेर भने तपाईँको ऋण कर्जा चुक्ता गर्छु, माग्न जाँदा पैसा आनाकानी गर्दै 6 महिना 1 वर्ष हुँदा हुँदा उहाँले चाहिँ नि चुपचाप बस्दिने, बारम्बार घर दैलोमा रोइ कराई जाँदा पनि ऊ नगर्ने क्या, तेरो सम्पत्ति तँलाई नै छ, कहाँबाट अब पैसा कहाँले केले तिर्ने, यो बेचेर तिर भने यो चाहिँ नि ऊ के अरे भन्छ व्यापारीहरू, जग्गा व्यापारीहरू व्यवस्थित गरे ऊ अर्कै मोल भनिदिने, नसक्ने मोल बताइदिने, बेच्न कोसिस गरेर पनि बेच्न नदिने, मेरो यत्रो रकम भयो उत्रो रकम भयो भने आफू त जेठो भयो नि त, राजीनामा गरिदिएपछि त गर्न सक्छ नै के छ भने आन्तरिक आधार देखिन आयो नि त उहाँ। लगत्तै ऊ हुन्न हुन्न यता बन्दकी पनि फिर्ता भयो भनेर लालपूर्जा सुद्धा फिर्ता गरिसके मान्छे। राजीनामाको लगत्तै त्यसो भए हाम्रो शर्तमा यो बन्दकी फिर्ता तमसुक च्यात्यो, यो 11 आना 2 पैसा भए पनि नै तपाईँलाई कारोबार गर्न पुग्छ, मलाई व्यवसाय गर्नलाई पैसा पनि दिने भएपछि भनेर गरिदिएको। लालपूर्जा बापत त्यो समयदेखि आजसम्म मैले जग्गा कर तिरी आएकै छ, आजसम्म पनि मसँग प्रमाण छ। अनि राजीनामा विषयको खण्डमा यता आफ्नो बाली तिरेको रसिद त आफूसँग कायमै छ, पूर्जा छ भन्नेमा एकताले अब भएन, यो साहुले अब पैसा नदिने नै भयो भनेपछि उहाँको चाहिँ नि कुभलोपनले फेरि त्यो पूर्जा बाबत अब म अर्को ब्याङ्कबाट भए नि यही बन्दकी भोबन्दकीको किताबबाट भए नि अर्को ब्याङ्कसँग कारोबार म व्यवसाय नगरी छोड्नु, तपाईँले फुका गर्नुपर्छ भन्दाखेरि हुन्छ भन्नुभयो। अनि मैले हरेक ब्याङ्कमा धाएर धुलीखेल वाणिज्य ब्याङ्कबाट भोक बन्दकी 1 आना 1 पैसाबाटै मैले 6.5 लाख रुपियाँ पास गरेँ। ल दाइ अब त फुका गरेर म व्यवसाय गरेर तपाईँको ऋण तिर्न सक्ने मान्छे हो फुका गरिदेऊ न, फुका भइसक्यो नि, बोलीले पनि तपाईँले फुका गरिसक्यो भने पूजा सुद्धा फ्याँकिसक्यो, लौ न भन्दा त्यो पैसा पनि ल्याऊ भन्छ मिलबहादुर कायस्थले। एवंले झै झगडा हुँदा हुँदा अब नसक्ने भयो, बासै उठाउने भयो। अनि बालबच्चाहरू त सम्झिरहन्छ नि आफ्नो, मलाई सम्पत्तिभन्दा माया बालबच्चाको माया, किनकि म गयो भने बासै उठ्ने भयो नि त, म रहन्जेल त उसको विवाद गर्न सक्छ, झै झगडा त गर्न सक्छ नि समाजमा, सामाजिक न्याय त जसले पनि दिन्छ भनेर बस्दा बस्दा ऊ एकतर्फी चाहिँ नि तमसुक र भोगबन्दकीलाई पनि 10 वर्षको अन्तरालमा लेनदेन मुद्दा चलाइदियो। एवंमा हामी सक्ने भने आफू त पहिले नै कानुनीमा थिचेर दिएको छु नि त, ऊ त जहिले प्रमाण मेरो छ भन्नेमा हिँड्न त मिल्दैन नि। उहाँले चाहिँ मुद्दा दायर गरेर सकि नसकी हामीलाई मुद्दालाई लम्ब्याएर भोगबन्दकीलाई पनि मुद्दा हालेर अब फैसलाको समयमा जायजथाले भ्याएको भए भ्याए नभ्याए फेरि अर्को सम्पत्ति वसुली उपर गर्ने हिसाबले उहाँले मुद्दा उहाँकै फैसलामा जित्यो, रकम टुङ्गेकै छ, तमसुकको पैसा तिर, भोगबन्दीको पनि पैसा तिर, लिएको भने एउटै भोगबन्दकी बाहेक छैन। लेनदेन मुद्दा भन्नुको अर्थ भोगबन्दकीबाट 5 लाख लिएको, हामी अन्तरमा चाहिँ सवा ब्याजै तिर्ने हिसाबले ल्यायो। अनि मैले भोगबन्दीको लगतै उत्तर दिँदा मैले त आफ्नो प्रतिउत्तरमा त राजीनामा पनि मेरो भोगबन्दकीदेखि दर्शाएको छ भनेर राजीनामाको उहाँले फेरि घर जग्गाबाट उठाइपो भन्ने मुद्दा हालेकोमा नि मैले प्रतिउत्तर दिँदा फलानु फलानु कारबार र यो विषय पनि 5 लाखले पृथक पृथक लेनदेन दर्शाएर यसलाई चाहिँ संयोजन हुनुपर्ने मुद्दामा पृथक पृथक बनाएर अब उत्तर दिएकै छु। यो पनि गरेन, हाम्रो केही जोरै लागेन, किनकि थिचेर दिएको लगतै त उ बेलै हामी मुद्दा हाल्यो नि, वास्तविकमा हो भन्ने कि पछि साउले मुद्दा हालिरहनु पर्ने कारण त छैन नि। वास्तविकता त उसले जाल जेल छलेको छ छैन त्यहाँबाट नै प्रश्न छ। अर्को आएर एक आना एक पैसा कारबारको बाट एक आना दुई पैसा किन गरिदिनुपर्छ? पहिले त भोगबन्द किन हो नि कारबार, एक आना दुई पैसा दिनुपर्ने कुनै अर्थ छ? त्यहाँ विश्वासपात्र छ छैन सबले बुझ्नुपर्ने कुरो हो नि। विश्वास धोका त विश्वासघात त गर्नुहुन्न नि उहाँले, गरेको छ छैन। अहिलेको समाज न्याय समाजमा प्रष्टै सार्वजनिकले पनि देखिने कुरा हो। मात्र अब समाजमा हामी न्याय माग्न जाँदा गाली गलौज गर्ने कारण किन थिचेर डिस हुन्छ? विश्वासले दिया हो नि, विश्वासले हामीले कर्जा प्रवाह गर्यो, हामी पनि विश्वास सौ त ठुलै हो नि त होइन, उहाँको सावा ब्याज खाने चिज नहो नि भनेर हामी विश्वासपातले हिँड्दा अब यो घर जग्गाबाट उठाएको मुद्दामा पनि छोराहरूले पनि लिखतबाट हाल्यो, जालसाजी हाल्यो, तर कानुनी प्रावधानमा चाहिँ हामी न्याय पाएनौँ, किनकि समय उसले अवधि गुजार्नै खोजेको हो कि हामी कहीँ खुट्किलो चढ्न नसकोस् भनेर अवधि रहन्जेल चुप लाएर बसेर 10औँ वर्ष गुजारेर नै उसले मुद्दा हालेको हो नि त। अब यो सकिने भयो भनेर सबै घर खेतै खाने हो भनेर चुप लाएर बसिदियो बारम्बार। अनि त्यसपछि घर दैलोमा धाएर के गर्ने दै, म बासै उठाउने, मलाई सडकमै राख्ने, तपाईँ बहसको क्रममा अदालतमा पनि कमण्डली नै बोक्नु लाउने, मेरो पक्षलाई बहस हुँदा पनि नटेर्ने, यो मै हुँ भनेर हुकुम शासन जस्तै गर्न थाल्यो क्या। गर्न सक्ने केही छैन त, बन्दकी उसले फैसला आफैतर्फ जित्यो, यता राजीनामा पनि मेरै हो, गर्न सक्छौ कि। एवं प्रकारले लड्दा लड्दा अब भएन, अब कानुनीमा हामी गिरे पनि अब जनप्रतिनिधि सार्वजनिक न्यायिक समाजमा दौड्छु भनेर हिँड्दा हिँड्दा पत्रकार सम्मेलन पनि गरेँ। पत्रकार सम्मेलनमा पनि हामी पीडित हो भनेर हामीलाई बास उठाएको विषयमा उनीहरूले स्पष्टीकरण प्रेस गरेको छ। विभिन्न चाहिँ न्युज साप्ताहिकमा, दैनिक समाचार पत्रमा, विभिन्न पत्रपत्रिका परिवर्तन प्रक्षेपण अन्यमा चाहिँ प्रेस गरेको पनि छ।
सञ्चार माध्यमले हामी हुँदा हुँदा समाजको सहयोग बुद्धि विवेकले हामी सल्लाहले तपाईँलाई सार्वजनिक न्याय नभई हुँदैन, तपाईँहरू दौड्नुहोस्, तपाईँको चाहिँ आफ्नो स्थायी श्री सम्पत्ति जोगाउनु छ भने यहाँ पुग्नुहोस् त्यहाँ पुग्नुहोस् भन्दा भन्दा अनेकौँ सल्लाहमा हामी पत्रकार सम्मेलन गर्दा अर्को साथीहरू पनि पीडितहरू छन्, ताथलीका जस्तै अहिले हाल गोलमडी बस्थे तुलसी राचल, पुष्कल थापा, विश्व कासुला, एउटा बुढो कानुनी तथा न्याय मन्त्रालयमा रोही कराई गर्दा पनि यो साहुले सुन्ने नसुन्ने क्या। कानुनी न्याय समितिबाट हामी गृह मन्त्रालय वामदेवको सचिवालयसम्म पनि हामीले सम्बोधन गरेका छौँ। हाम्रो सकल प्रमाण पेस गरेर बिरामीको हामी आफ्नो पृथक पृथकको प्रमाण बोकेर हामीलाई चाहिँ सामाजिक न्याय चाहियो भन्दाखेरि उहाँले पनि दुःख भाव सुनेर, हजुर दुःख विचारहरू सुनेर सिडिओ कहाँ छलफल गराउने आदेश पठाएर छलफलमा बोलाउन पनि ऊ नआउने। छलफलमा बोलाएको लगतै यसले भूकम्प पनि भनेन। 72 सालको भूकम्पको लगत्तै यो वार्ता छलफल भइरहेको छ। 72 साल 12 गतेको झन् 8 दिनपछि त झन् उल्टो हामीलाई चाहिँ निषेधाज्ञा गरेर सबैलाई पक्री पक्राउ गर्ने, सबैको सम्पत्ति चाहिँ हडप्ने लुट्ने व्यापार पो गर्न थाल्यो उसले। कतै आइ नदिने एवंले चाहिँ अब गर्ने नै के त, सब प्रत्यक्ष उपस्थित होस्, हामी वास्तविक छलफलबाट हल गर्छु भन्दा भने 4-5 वर्ष बितिसक्दा फेरि उहाँले चाहिँ अहिले दाजुको नाउँको नामसारी प्रयोजनको विषयमा 35 दिने सूचना निकालेको समयभित्र हामीलाई चाहिँ वास्तविक न्याय विषयमा खोजनीति गर्दा मालपोतसम्म ढाएर तारिकमा हामी यस विषयमा हामी हो पीडित, हाम्रो सम्पत्ति हो, हाम्रो वास्तविकता भनेको साहुलाई बन्दकी दिएको हो, सावा ब्याज तिर्नु हो, यो लेनदेन कारोबार हो भनेर हाम्रो निवेदनका साथ दुखेश्वर सुन्दा त्यसो भए तपाईँहरू सभापतिको चाहिँ विपक्षको रूपमा सम्बन्धित देखिन आयो, तपाईँहरू तारिकमा बसेर आफ्नो कसरी हो छलफल गरेर टुङ्ग्याउँ भन्छ। अब यो 35 दिने हुँदै यो विभिन्न चाहिँ 35 दिनेको सूचनाले चाँगुनारायण नगरपालिका ढाए, म भक्तपुर एरियाको पर्यो, म भक्तपुर न्यायिक समितिमा ढाएँ, त्यहाँ पनि न्यायिक समितिमा आफ्नो मेरो मुद्दा अहिलेसम्म जायजै छ। हामी पेशी तारिकमै छु मुद्दा विपक्षी साहुसँग। एवंले नलागेको भने केही छैन, मसँग यहाँ 10वटा बुट्टाहरू छन् प्रमाणहरू, गृहमा पुगेको, कानुनीमा पुगेको, सिडिओमा पुगेको। हाल फेरि सिडिओले पनि तपाईँहरू दुई पक्ष चाहिँ व्यवहार र कानुनमा हेरेर मिलापट गर्नु भने त्यो पेपरहरू छन्, नभए भने केही छैन। हाम्रो अहिले वास्तविकता भनेको हामीलाई सामाजिक न्याय पाउनु पर्यो, सार्वजनिक न्याय पाउनु पर्यो। न्यायिक समितिले जनप्रतिनिधिको रूपमा हाम्रो समस्या यो जुन अहिले भइरहेका विवादका घर जग्गाहरू फिर्ता पाउनेमा सहयोग गरिदियो भने धेरै आशावादीमा छु। सबै प्रमाण चाहेको खण्डमा मसँग यहाँ सबै कागजहरू संलग्न छ। हेर्नुहोस् न, यो मिलबहादुर काष्ठको वालिस दिएकोमा वालिसवाला आफैले म नै मिलबहादुर काष्ठ हो भनेर गणेशमाया गल्लु भने मगन्ते आइमाईले आफै थिचेर अदालतलाई समेत गुमराह गरेको काज हुनाले हामीले न्याय नपाउनु, कानुन नपाउनु, हामीसँग अर्थै छैन कहाँ हिँड्ने पनि। यसको जाँचबुझ गर्ने भनेको उहाँसँग पहिले लेनदेन मुद्दा चलाएको थियो भोकबन्दकीमा। यो ल्याप्चेबाट पनि यो ल्याप्चे अहिले थारो आँखाले पनि हामीले प्रश्न देखिन सक्छ कि यो मिलबहादुरको सही हो कि होइन, मिलबहादुरको सही त यो हुनुपर्ने हो नि। हो यहाँ घर जग्गाबाट उठाएकोबाट पनि मैले सकलै खिचेर ल्याएको छु, हेर्नुहोस् त यहाँ। अनि लेनदेनबाट पनि हेर्नु न, अस्ति सकलै खिचेर ल्याएको, यस्तो पेस गर्नु पर्ला भनेर। कहाँको जालीमाली यो सम्पत्ति लुट्नु लागेको छ भनेर यहाँ व्यवहारबाटै देखिन्छ। हेर्नुहोस् त, यसैले निवेदन चढायो यही वालिसले, यही वालिसले मुद्दा ऊ आफै जित्ने यहाँ फैसला हेर्नु न, फैसला हेर्नुभयो भने अचम्म मान्छ। न्यायाधीशसम्मै मिल्यो आन्तरिकमा भन्न त हामी बात गर्न मिलेन न्यायाधीशलाई, होइन, गैर कानुनी लाग्छ। तर यहाँ र यो सबै पेपरहरू हेर्नुभयो भनेदेखि ठाडो यो मलाई न्याय पाउनुपर्ने, मलाई इन्साफ पाउनुपर्ने, यस्तो पनि हामी चुप लगाएर बसेका छौँ कति वर्ष। यो 11वटा नामसारी गर्न लागेको, 5वटाको भक्तपुर नगरपालिकाको 5वटाको यो रहेछ। अनि फेरि के हो यिनीहरूको अर्को मान्छे आएर यो मान्छे।
मेरो नाम पुष्कर थापा। वास्तविक यो मेरो मुद्दाको चाहिँ कुरोमा चाहिँ के भन्नु होला भने म काठको काम गर्थेँ र उसले चाहिँ के भयो भने अब जस्तै काठको काम गर्दा गर्दै अनि अब गाडीको समस्या पऱ्यो भनेर कुरा गर्दाखेरि ऊ आएर घरमै आएर गाडी त चला, मलाई काठ ल्याइदिए, गाडीबाट त्यसबाट कटाइदिउँला भन्यो। भनिसकेपछि ल अनि पछि गएर जग्गा भोक बन्दकी गर्यो। अनि आमालाई लिएर गएर जग्गा भोक बन्दकी गरेर दियो। दिइसकेपछि अनि गाडी ल्याइयो, गाडी बनाइयो, सबै चिज गर्यो, अर्को पैसा खर्च गरेर गाडी बनाइ, सबै चिज भएपछि बडी बनाइ, गाडीको बडी बनाइसकेपछि नाउसारी गर्दै गाडी नाउसारी गर्दै भन्दा गर्दैन, कुट्न आयो। कुट्न आइसकेपछि तपाईँको मैले चाहिँ नि सबै बडी बनाएँ। कटुन्जेको मान्छेले चाहिँ 4 लाख रुपियाँ गाडीको दिएको थियो, 1,80,000मा गाडी मूल्य छिनेर लिएको, 2,50,000 दिन्छु भनेर 2,50,000को भोक बन्दकी गरायो। गराइसकेपछि त्यो 1,80,000मा 70,000 पैसा पनि दिएन र गएर तपाईँको गाडी पनि नामसारी गर्दैन, राज्यको कर नतिरिकन मैले गाडी चलाउन नपाउने। अर्को 1 लाख रुपियाँ खर्च गरेर गाडी बनाएँ। गाडी बनाइसकेपछि तपाईँको गाडी पास गरिदियो भन्दाखेरि मलाई चाहिँ उसँग सल्लाह गर्नुपर्छ, भाइसँग सल्लाह गर्नुपर्छ, यता त्यता भन्ने कुराहरू गर्यो। गरिसकेपछि 2-3 दिनपछि उसले अर्को मान्छे प्रकाश भन्नेको त्यो मेडिकलको मान्छेलाई मोटरसाइकल लिन पठाएर लिएर गयो। लिएर गइसकेपछि मलाई उसको घरमा राख्यो। राखिसकेपछि भोलिपल्ट चाहिँ तपाईँको के भने यहाँ घरमा आएर धम्क्याएर आमालाई 10 थरी बुढी भएकी आमालाई 10 थरी धम्क्याएर तँलाई छोरो चाहन्छस् कि जग्गा प्यारो कि छोरो प्यारो भनेर धम्क्याएर आमालाई लिएर गएर 1-1.5 वर्षपछि तपाईँको चाहिँ लिएर गएर गाडी जग्गा एक कित्ताको 2 कित्ता बनाएर पास गरेछ। भोक बन्दकी चाहिँ नि 1 लाख 2,50,000 र रजिस्ट्रेसन पास गर्दा चाहिँ उसले राज्यलाई चाहिँ कर छलेर 1,84,000 मात्रै राखेर गर्यो। र पछि गाडी पनि दिएन, नामसारी नै गर्दैन, नगरिदिइसकेपछि गाडी त्यत्तिकै पतन भएर गयो, राज्यले चलाउनु दिएन, कर नतिरिकन त गाडी चलाउनु पाइएन। नपाएपछि पटक पटक पैसा बुझ, तैँले बरु 4 लाख रुपियाँ म अन्तको पैसा बुझ, मलाई पैसा चाहिएन, मेरो जग्गा मात्रै फिर्ता गरिदिए भन्दा नि ऊ कहिले पनि दिने प्रोसेसमा आएन। त्यसपछि तपाईँको अदालतमा मुद्दा हाल्ने छोराहरूको पक्षबाट मुद्दा हाल्दाखेरि तपाईँको जन्मसिद्ध अधिकार भन्ने चाहिँ छ नि, जन्मसिद्ध अधिकार हुने नाबालिका छँदाखेरि चाहिँ तपाईँको उसले पास गरेर लिएर गएको, साबालिग हुँदाखेरि पनि नदिइसकेपछि उनीहरूलाई छोराहरूलाई लाएर चाहिँ मुद्दा हाल्नलाई, श्रीमतीहरूलाई लाएर मुद्दा हाल्नलाई लाउँदाखेरि उसले के गर्यो भने अब पैसावाला, हामी त पैसा नभएको, हामी त पीडित, उसको जति पैसाको हामीले खर्च गर्न सकेनौँ। नसकिसकेपछि हामीलाई चाहिँ अदालतले पनि हराइदियो र तपाईँको जन्मसिद्ध अधिकार पनि हरायो अदालतले। यस्ता यस्ता कारण ऊ हुँदाखेरि पछि गएर अदालतमा पुनर्वेदन जाँदाखेरि धन्नै कुटाकुट भएको थियो। अनि उसले चाहिँ ल त यसो गर्ने भन्यो, उता अदालत आउने अझ कति पैसा खर्च भयो, म पछि पैसा लिएर पैसा गर्न जाँदाखेरि पैसा बुझ्न त भन्दाखेरि मैले अदालतमा दसौँ लाख खर्च गरिसकेँ भने तेरो मजाले गरिस्, मैले त मेरो मजाले त होइन, मैले त तेरो साउ ब्याज तिर्छु लागेको साहुलाई भनेको हो मैले भन्दाखेरि साहुले मान्दै नमानिसकेपछि अनि उहाँले चाहिँ नि हामीलाई जग्गा दिने प्रोसेसमा हुनु भएन। अनि पछि मर्ने बेलामा 2 वर्ष अगाडि मर्ने बेलामा मैले कसैलाई जग्गा दिएको छैन, तिमीहरूलाई जग्गा दिन्छु भनेर भनेको, आखिरी ऊ 2 वर्ष थलिएर मऱ्यो। हिँड्न नसक्ने भएपछि दिन्छु भनेको, अब हिँड्न नसकिकन त्यत्तिकै गयो। गइसकेपछि अनि भाइहरूले चाहिँ तपाईँको हकवालामा चाहिँ नामसारी गरी पाऊँ भनेर दिएछन्। दिएपछि हामीले गृह मन्त्रालय गयौँ, संसार गयौँ, गइसकेपछि स्थानीय निकाय गयौँ, जिल्ला प्रशासन गयौँ। अब हामीलाई सुद्धा निषेधाज्ञा जारी हालेर जिल्ला प्रशासनलाई हालेर तपाईँको उसले के अरे वामदेव गौतमज्यू चाहिँ उप तथा गृहमन्त्री हुँदाखेरि हामीले उहाँको आदेश लिएर आयौँ। अनि कानुन तथा न्याय मन्त्रालयको आदेश लिएर आएका छौँ, अनि भूमि सुधारको आदेश लिएर आएका छौँ। सबै गर्दाखेरि पनि ऊ कहीँ पनि नजाने, यी बिचल्लीहरूले दुनियाँ रोकेर अहिले पनि उनीहरू कहीँ पनि आउँदैनन्।
मात्रै बिचल्लीहरू आएर चाहिँ तपाईँको धम्की दिने, तिमीहरूलाई गोली ठोकेर भने पनि हामी उडाउँछौँ भन्ने, है तिमीहरूको घरबास उठाउँछौँ, हामी डोजर ल्याएर भत्काउँछौँ, अहिले डोजर लगाइदिन्छौँ भन्छन्। हामीलाई यो परिवारलाई पनि बस्न दिएका छैनन्। अब परिवारलाई बस्न नदिइसकेपछि म पनि आफूलाई चाहिँ अब एक्लै दोक्लै भेटाएँ उनीहरूको ग्याङ। अब अस्ति वडामा बोलाएँ, वडा अध्यक्षले पनि तपाईँ पैसा बुझ्नुहोस् भन्ने जस्तो चाहिँ कुराहरू गर्ने। वडाले स्थानीय निकायले त के हो यहाँको वास्तविक बुझेर काम गर्नु पर्थ्यो नि त। तपाईँ यो गइसक्यो पैसा बुझ्नुहोस् भने कसरी गयो के गयो भन्ने वडाले बुझ्या होइन, र मात्रै पैसैको मात्रै कुरा उहाँको। अब पैसा लिएर पैसा चबाएर खानु हुने होइन, परिवार पाल्नु पऱ्यो। परिवारले यही खेती गरेर खाएका छन्, यो खेती नभए के गरी खाने? हामी साह्रै पीडित छौँ। त्यसो भएको हुनाले अब यो उनीहरूलाई पनि अब यहाँ आएर धम्क्याउने गर्ने छन्।
धम्कायो नि कति 50-60 जना जति आएर हामीलाई झनै कुटेर मारेर झनै मारिरहेथे। डोजर गाउँले नभइदिए भए हामीलाई उठाएर मारिदिन्थे। हामी त जम्मा 3 जना मात्रै छौँ, अरू 50-60 जना आएका सर। डोजर लिएर आएर यहाँ भत्काउनलाई ठिक्क पारेको, गाई बाख्रा सबै बाहिर सारिदिएर जम्मै किला ठोकेर उनीहरूले नै डोजर लिएर आएर गाउँले उठेर यो घर चाहिँ भत्काउन पाउँदैनस्, उनीहरूको बसबास तिमीहरूले के गरेको भनेर उठेर डोजरै बालिदिन्छौँ भनेपछि अनि डोजर फर्काएर लिएर गयो।
अब गाई बाख्रा बाहिर सार्दै कस्तो गरेको,
त्यति आइमाईलाई आइमाई, लोग्ने मान्छेलाई लोग्ने मान्छे नै लिएर आएका, सबै गुन्डा बोकेर।
हमर चाबेल सबै बोकेर आएका।
तर जग्गा धनी स्वयं चाहिँ नआएको।
जग्गा धनी चाहिँ आएको छैन, अरू नै बाहिर बाहिरबाट हामीलाई वारिस नम्बर दिएछ अनि आएको भनेर पुलिससँग हामीपट्टि लागेन, पुलिससँग उनीहरूपट्टि नै।
हामी त आइमाई आइमाई थियौँ, उहाँ गाई र ऊ त।
पुलिसले चाहिँ पैसा खाएर तपाईँको चाहिँ हामीलाई चाहिँ आएर किला ठोक्नलाई किला उठाउन जाँदाखेरि पुलिसले दिएन।
पुलिसलेसम्म यो गोठ छ भत्काइदिए हुन्छ भने पुलिसलेसम्म हामीलाई कागजपत्र छ भन्दा छैन, कागजपत्र देखाउनु नि त, मुख्य धनी खेत धनीलाई नै लिएर आउनुहोस् भन्दाखेरि हामी खेत धनी होइन, हाम्रो कागजपत्र पठाएछ, हामीलाई त वारिसनामा दिएर हामीलाई यसो गरेको हामी गर्छौँ भनेर किला ठोकेर यहाँ जात्रा गाई जात्रा नि त्यति हुँदैन होला, त्यति मान्छे थिए यहाँ।
होइन, हामीले अब
डकुमेन्ट के छ अरे त्यो?
डकुमेन्ट सबै यहाँ यस्तै अब तपाईँको यी हामीले यो उसमा के अरे मालमा चाहिँ तपाईँको उ गरेर मुद्दा गरेर मालले यो निर्णय गरेको छ।
अर्को पाना देखाउनु।
म विश्व कासुला, ताठेली 9, हाल पनि 9 नै हो, चाँगुनारायण नपा। मिलबहादुर कायस्थको सम्बन्धमा मेरो सर पहिला मलाई अलिकति पैसा खाँचो थियो र मैले मिलबहादुर कायस्थलाई जग्गा 1 रुम 2 आना जग्गा ढिटो हुने दिएको खास चाहिँ सर ढिटो भन्दा बुढोले चाहिँ हालै बोगस पत्र पास गरेछ। मैले बुढोलाई पटक पटक मेरो पैसा तपाईँको पैसा फिर्ता लिनु, मेरो जग्गा ल्याउनु भनेर भन्नु जाँदा चाहिँ बुढोले चाहिँ विश्व तिम्रै नाममा जग्गा तिमीले गरेर खाइरहेछ नि, नाम पो मेरो भएर के फरक पऱ्यो र, तिम्रो नाममा र मेरो नाममा के फरक पऱ्यो भनेर बुढोले पटक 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 कुरा जाँदाखेरि त्यो हिसाबले कुरा गरेर बुढोले जग्गा फिर्ता दिने विचार गरेन सर हामीलाई। त्यो कारणले अहिले आएर उसको भाइ सूर्य बहादुर कायस्थले चाहिँ अब हुन्छ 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 भन्दा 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 यिनीहरूले अहिले कमलबहादुर कायस्थ यिनीहरू 3-4 जनाको नाममा जग्गा पास गरेर ल्याएछ। ल्याउँदाखेरि अहिले आएर चाहिँ जग्गा फिर्ता चाह्यो भनेर हामीले पटक पटक कुरा गरेर नि उनीहरूले दिने चाहेन। नचाहँदाखेरि अहिले 2075 साल सोनी कास्लाको नाममा जग्गा पास गरेर ल्याएको छ। जबकि त्यो जग्गा वारिस जो मान्छेले वारिस लिएको छ, वारिस लिएको मान्छेको नाममा मेरो जग्गा किटा नम्बरै छैन। त्यो सिफारिस कसरी दिएर पठायो माथि वडा अध्यक्षले र जग्गा कसरी पास गर्छ, यो कुरो चाहिँ एकदम एकदम गम्भीर रूपले छानबिन गरी हामीलाई चाहिँ अब हामी अब पीडित हौँ, पीडितलाई चाहिँ यसो न्याय दिलाउने काम गर्नु पऱ्यो सर।
मेरो नाम तुलसी राचल हो मेरो नाम। विभाग यस्तो भयो कि पहिला चाहिँ हामीले गाडी एउटा किन्नु पर्यो भने साथीहरूले भन्यो होइन, अनि गाडी किन्ने पैसा छैन भनिदियो। अनि एउटा साथीले त्यहाँ लगेर त्यो सब देखाइदियो। अनि देखाएपछि अनि उहाँले जाने कति पैसा चाहिने भने अनि 4 लाख रुपियाँ चाहिने भनेको होइन। अनि उहाँले 4 लाख दियो, उहाँको भाइको नाममा गाडी पनि पास गर्यो। अनि गाडी हामीले चलाउने मात्रै हो, अनि गाडी उसैको भाइको नाममा छ, कमलबहादुर कायस्थको नाममा। अनि हामी महिनाको 12-12 हजार ब्याज तिर्दै जाने कि उहाँले। अनि 2 दिन ढिलो भए पनि घरमा आएर तर्साउनु आउँछ त्यो होइन। अनि त्यहाँ पनि म 29 महिनासम्म तिर्यो। अब भएको काठसार बेचेर फर्निचरमा भएको बेचेर तिर्दै जाने कि 12-12 हजार। त्यहाँबाट 29 महिना तिरिसकेपछि मसँग तिर्ने पैसा भएन। त्यहाँबाट जाने उसले जाने सधैँ 3 दिन 4 दिन बिताएर घरमा आएर टर्साउनु आउने बच्चाहरू बुढीहरूले गर्यो। अब म घरमा पनि बस्नेले लाज भयो होइन, म बाहिर बाहिर जान्छ। अनि 5 महिनापछि उसले जाने मलाई बिचमा समातेर ल तैँले पैसा मेरो ब्याज तिर्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो भन्यो।
अनि ल भनेर म मेरो जग्गाटीमा अर्को घर पहिला भयो, अनि त्यो घर चाहिँ ब्याङ्कमा राखेर, वाणिज्य ब्याङ्कमा राखेर 3 लाख रुपियाँ निकालेँ म। 3 लाख रुपियाँ निकालेर उहाँले त्यहाँ 60,000 पैसा 5 महिनाको तिर्यो। अनि तिरिसकेपछि उहाँले के सोच्यो भनेदेखि अब त्यसले जाने केही छैन, अब यसले जाने अब यो अहिले त ब्याङ्कमा राखेर तिर्यो, अब जग्गा पास गर्नु पऱ्यो भने यही जग्गा नामसारी गर्नु लगायो। मेरो बुबाको मेरो नामसारी गराएको छैन, मेरो बुबा म सानोमै खसेको 8 वर्ष उमेरमा। अनि नामसारी गरायो ल्याऊ भने, ल भने गराएर दियो। अनि ल घरमा आऊ भने गयो, गएर अनि ल मालपोतमा जानु पऱ्यो भने, अनि उहाँले नि कर काट तिरे के के गयो, उहाँको भाइले मोटरसाइकल लिएर अनि दुईजना उता यता गरेर चढेर मालपोतमा अनि कसरी पास गर्यो भनेर पनि थाहा छैन। म त अब पैसा तिर्यो, त्यो ब्याज तिर्यो, त्यो जग्गा फिर्ता दिन्छु भन्यो होइन। पछि त त्यहाँ म अस्ति माथि थाहा पाएको थियो, दिन्छु भनेर बस्दा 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 अनि जान्छु। अब कहिले 25 लाख चाहियो भने, कहिले 45 लाख चाहियो, लास्टमा आएर उहाँले चाहिँ के भन्नुभयो, 65 लाख चाहियो भन्नु आयो कि मेरो कारखानामा आएर। अनि मेरो बुढी र त्यो दुईजना झगडा गऱ्यो। अनि कसरी तपाईँको त्यो पैसा हामी कसरी तिर्ने, हाम्रो अरू कुरा केही छैन हामीसँग, त्यही तराई एउटा छ, यहाँ पनि बालमा बस्न आएको हामी, त्यो पनि तपाईँले चाहियो, ल यो पनि लैजाऊ भनेर दुईजना झगडा गयो। अनि उहाँले चाहिँ मलाई चाहिँ केही पनि नभनेकन कार लिएर आएछ त्यो बेलामा है। अनि त्यो कार चलाउने साथी ड्राइभर चाहिँ मैले चिनेको साथी पऱ्यो भक्तपुरको। अनि उहाँ पछि 15 मिनट पछि आएर तिमीहरू कारबाही त्यस्तो भएको मलाई थाहा पनि भएन, त्योसँग कारबाही गर्नु हुँदैन भयो। अब के गर्नु त, म भयो भएको तिरिसक्यो, जग्गा पास गरिरहेको छ उहाँले भन्यो। अनि पैसा तिर्नु पऱ्यो भने पैसा तिर्दा कति तिर्नु पऱ्यो, तर म हिसाब गरेर आउँछु, कति तिर्नु म मान्छु, म गरेर आउँछु भन्ने मान्छे पछि त्यो पनि आएन। अनि 4 दिनपछि मलाई म कहाँ चाहिँ कारखानामा आएर 4 दिन 4जना मान्छे आयो, आइमाई एउटा, दुईवटा केटाहरू आयो। अनि यो कारबाही कसरी भयो तिमीहरूको भयो? अनि भयो मलाई यसो भयो, गाडी किन्ने पैसा लिएको हो, यसो यसो भयो, यसो यसो भयो भने। अनि उहाँको घर चिनाएको छ कि छैन भने मलाई सिधा। अनि उहाँको घर त चिनाएको छ भने, कारखानाहरू उहाँको के के छ भने, खोइ त्यो त मलाई थाहा भएन, मलाई थाहा नभएको कुरा म भन्नु मिल्दैन, थाहा छैन भन्ने। अनि त्यहाँबाट जहाँ उहाँहरू पनि के के भयो पछि आएन त्यो मान्छे, त्यो सब आएन। अनि त्यहाँबाट फेरि 8 दिनपछि फेरि 3जना आयो केटाहरू, यसो यसो भयो, यसो के भयो, यसो यसो भने, यसो यसो भयो, यसो उसको घर कार कहाँ छ के छ हामीले देखाइदियौँ भने, म त्यो पनि देखाएन। लास्टमा आएर उहाँले जाने म कहाँ त्यही 65 लाख चाहियो भनेर झगडा गरेपछि म उहाँले म नाम पनि हेरेको छैन, त्यो मिलबारको देखेको पनि छैन। त्यो पछि मऱ्यो भनेर यही 71 सालमा मऱ्यो भने मात्रै थाहा पाएको मैले, त्योभन्दा अघि केही थाहा छैन। कारबाही भएको मेरो जग्गाको कारबाही त्यो 4 लाख पैसा लिएको हो। उहाँले म पैसा महिनाको 12-12 हजार तिर्दा तिर्दा 34 महिनाको तिरिसक्यो, 29 महिना एक को लाइन लाइन महिना महिना तिरेको भयो, एकैचोटि 5 महिनाको 60,000 तिरेको हो। अनि गाडी पनि त्यो पुष्कलकोले पठायो, पुष्कल थापाले गाडी पठायो। अनि यो गाडीको जाने पैसा कति आउँछ र म भने, भनेर गाडी त 3 लाखमा पठाएको हो, त्यो 3 लाख पैसा पनि यसैमा कटा हुन्छ, टम्सुक लेखाइरहेछ, ल यसमा सही हाल भने 6वटा तम्सुक निकाल्यो उहाँले उहाँको कोठामा घरमा। अनि अर्को एकजना छ त्यहाँ छ, दुईजना माथि छ है उहाँहरू, म एकजना 3जना भयो। अनि म भनिदिएँ तपाईँ गाडी पनि पठाएँ, म तपाईँले ब्याज पनि तिरिसक्यो, अनि के को जग्गा अब कसरी हुन्छ, 3 लाखको कटाएर अरू नपुगेको पैसा थापिदिन्छु हो कि होइन, म जग्गा फिर्ता दियो भने अहिले कहाँ कहाँ हुन्छ, यो सबै पैसा तिर हिसाब जोड्नु पऱ्यो भनेर टर्सायो मलाई। टर्साइसकेपछि अब ल र अब म कति हिसाब छ गर्नु पऱ्यो, तपाईँले गरिराख्नु भने। अब पछि त ल पछि तपाईँको चाहिँ 30 लाख चाहियो भने, 45 लाख चाहियो भने, बिचमा उहाँको सूर्य बहादुर भन्ने छ है, उहाँहरू दुईजना त्यही दरबारमा भेट्यो बाटैमा। अनि उहाँले के भने मलाई, कहाँ गएर आएको भने, म घुमेर आएको दाइ भने। अनि उहाँले के भन्नुभयो अरे कि ल पैसा त्यहाँ तिर्नु पऱ्यो नि भने, अब कति चाहियो पैसा, खै दाइले हिसाब गर्छु भने गर्नु पनि भएन। अनि म कसरी के जग्गा बेचिदिन्छु म त भने, जग्गै बेचिदिन्छु म भने, जग्गा बेच्नु त बेच्नु पऱ्यो नि, अब दाइको चाहे कति पऱ्यो लिनु पऱ्यो हो कि होइन, मैले कति आउँछ दिनु पऱ्यो भनेर अनि जग्गा बेच्छु भनेर हल्ला गरे। अर्कै जग्गा किन्ने मान्छे मेरै टोलको मान्छे पऱ्यो, टोलको भने अलि छिमेकीको मान्छे पऱ्यो। म कहाँ सोध्नु आयो, सबले जग्गा बेच्छु रे, 14 लाखमा मूल छिनेको छ, अहिले म सब कहाँ गएर तँलाई आधी दिउँ, उसलाई आधी दिन्छु भन्यो उहाँलाई। त्यो कुरा उहाँलाई गएर सोद्धा कहाँ हुन्छ, मेरो पैसा पुगेको छैन, मेरो जहाँ त्यत्रो पैसा बाँकी नै छ, अझ त्यो जग्गा बेचेर पैसा पुग्ने हो र भनिदियो अरे। अनि मलाई वो जग्गा उहाँले किनेन, अहिलेसम्म त्यो जग्गा किन्छु भनेर मान्छे त आएको छैन। अब पछि उहाँ नि बेच्यो, अब कसरी उहाँको भाइहरूले जाने नामसारी गर्नेमा पर्से चलायो। अब ऊ हामी चारैजना मिलेर मालपोतमा त्यो रोका गरिदिएछ, 7-8 महिना रोका भयो। अनि चाङ्गो नगरपालिकामा पठायो होइन, त्यहाँ पनि उहाँहरू आउनु भएन, त्यही मात्र त्यो अर्को वारिसनामा भन्छ के भन्छ उहाँले पठायो। उहाँ पनि एकचोटि आयो, फेरि यतातिर कहाँ कहाँ मिलाउने भयो यहाँ त्यहाँ भनेर कुरा लायो। अनि होइन फेरि यहाँ वडा अध्यक्षमा पनि यहाँ वडामा पनि गयो एकचोटि, यो जग्गा एकचोटि मलाई जाने मलाई नै कमाएको हो भनेर एकचोटि लेखिदियो भनेर उसले लेखाएन, वडाले पनि लेखाएन। त्यहाँ वकिल कहाँ सोध्नुपर्छ, हाम्रो वकिल छ, हामी वकिल कहाँ सोध्नुपर्छ, तपाईँलाई अर्काको नाममा गइसकेको जग्गा कसरी म तपाईँलाई कमाएको हो भने मलाई नि कमाइरहेको त गरे पनि हुन्छ कि भनेर हाम्रो मनमा हो त्यो त। अब त्यो हो, अब गर्छु हुन्छ कि हुँदैन हामीले थाहा छैन नि, उहाँले पनि गर्नु भएन। अब कारबाही जग्गाको कारबाहीमा पैसा उहाँको जग्गा मेरो जग्गा उहाँको नाममा गएको त्यो विशेषबाट हो, पैसाको लेनदेनबाटै हो। होइन उहाँले त्यो जग्गा छोड यहाँ त्यहाँ भन्नु आएको छैन, त्यो नभएको कुरा हामी भन्नु। उहाँले जग्गा छोड यहाँ त्यहाँ जग्गा बेच्छु भनेर हिँडिरहेछ होइन, त्यो पनि त्यही एकजनाले भनिरहेछ। अनि त्यही जग्गामा 14 लाखमा किन्न लागेको भन्छ उहाँलाई, अनि आधी आधी म मिलाइदिन्छु भनेर उहाँले कुरा जग्गा किन्ने मान्छे भएर उहाँ सब नमानेपछि त्यो पनि बात विवाद भएन, जग्गा छोड त्यो भनेर आएको छैन। अब हामीले जाने हाम्रो उहाँको जाने अब ब्याज लिएको ब्याजबाट पैसा सँग ब्याज होइन चुक्ता गरेर हामी जग्गा फिर्ता चाह्यो, हामी सब त्यही हो, पहिलादेखि त्यो दिने सर हो। अब उहाँ दिनै मानेन।